60 70 65मा 5 रुपियाँ। ल उहाँलाई यो पैसा चाहिँ हस्तान्तरण गरेँ। उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्दै यो पैसा चाहिँ उपचारको लागि हामीले चाहिँ हस्तान्तरण गर्न।
छिटो चाँडै राम्रो होस्, हामी सबैले आशा गरिराखेका छौँ।
हस्, धन्यवाद, धन्यवाद। हस् भाइ, तपाईँ एकदमै पिर नगर्नुहोला। उहाँहरू हाम्रो लागि चाहिँ एउटा मेरुदण्डको रूपमा उहाँहरूलाई हामीले चाहिँ लिनुपर्छ। अनलाइन टिभी नेपाललाई हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट उहाँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। उहाँहरूको सहयोग यदि उहाँहरू नहुने भए हामी सायद यो ठाउँमा आउनु नसक्ने नै थियौँ।
यसरी हामी कहाँबाट भए आउनु।
गर्दाखेरि हाम्रो तर्फबाट तपाईँहरूलाई एकदमै नमस्ते अनलाइन टिभी नेपाललाई, अनि धेरै धेरै धन्यवाद छ।
नमस्ते,
यसरी नै हाम्रो चाहिँ बसन्त ठकुरी अनि चेली तामाङजीलाई यसरी नै सहयोग जारी राख्नुहोला अनि तपाईँहरूको साथमा हामी पनि अवश्य रहने नै छौँ।
दर्शकवृन्द नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालको टिम चाहिँ आज यस्तो बारे कुरा गर्न गइरहेको छ। चेली तामाङ जो 2 वर्षभन्दा बढी भइसकेको छ अस्पतालको ट्रमा सेन्टरमा यसरी आफ्नो मृत्युसँग लडेर बसिरहनु भएको, उहाँलाई केही सहयोग बाहिरबाट आएको छ, कहाँदेखि आएको छ, यो घटनाबारे उहाँले कसरी थाहा पाउनुभयो, यसबारे आज हामी कुरा गर्छौँ। फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरहरूलाई।
नमस्कार। अनलाइन टिभी नेपाल हेरेर बस्नुभएका अनि युट्युब र फेसबुक हेरिरहनुभएका मित्रहरूलाई हाम्रो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ अग्निप्रसाद लिम्बू। हामी चाहिँ युकेदेखि आएको हो अनि हामीले चेली तामाङको अवस्था चाहिँ हामीले चाहिँ युट्युबमा देखेर हामी आज यहाँसम्म आउनु चाहिँ सफल भयौँ।
हजुरको मिसेस हुनुहुन्छ?
मेरो मिसेसको नाम चाहिँ चित्ररानी लिम्बू।
म चित्तरानी लिम्बू हो।
हजुर
अनि
हामी उतैबाट आएको हो। अब यस्तै युट्युबमा हामी 3-4 महिना भयो उसको यसो हेरेको देखेको छौँ।
हजुर
अब त्यही भएर चाहिँ हामी उताबाट आएको हो।
विशेष गरेर हामीले आज चाहिँ प्रत्यक्ष रूपमा चेली तामाङ चेलीलाई देख्नु पाइयो होइन। यो एकदमै दुःखदायी हामीलाई लागेको छ।
हजुर।
हामीले चाहिँ उहाँको अवस्था देख्दाखेरि साह्रै दुःख लाग्यो होइन। अनि भाइ उहाँको श्रीमान बसन्त ठकुरी ज्यूसँग पनि यसो एक दुई वचन चाहिँ के अरे वार्ता भयो। उहाँले पनि विशेष गरेर जानकारी दिनुभयो।
तपाईँहरू चाहिँ विशेष युट्युबबाटै हेर्नुभएको थियो यो घटना चाहिँ?
हजुर, युट्युबमा हामीले देखेर
युट्युबबाट नै देखेको।
उहाँलाई भेट्न आज आएको हामी।
हजुर कहाँदेखि आउनुभएको?
हामी युकेको यो थेटफोर्ड भन्ने ठाउँ which is नर्फकमा पर्छ होइन, हो त्यहाँदेखि आएको।
युकेदेखि नै चेलीजीलाई चाहिँ सहयोग गर्छु भनेर तपाईँहरू अहिले नेपाल आउनुभएको छ।
हाम्रो विशेष गरेर नेपाल आउनुपर्ने विशेष काम पनि थियो, साथै उहाँको चाहिँ
हजुर,
यसो भेट अवस्था
अवस्था हेर्न पनि आएको हो हामी।
भनेपछि युट्युबबाट नै तपाईँले भिडियो हेर्नुभएको थियो, जुन चाहिँ एक्सिडेन्ट भएको, एक्सिडेन्टबाट उहाँले राम्रै आफै जेब्रा क्रसिङबाट नै बाटो क्रस गर्दै हुनुहुन्थ्यो होइन, तर एक्कासी अब बाइक आएर यस्तो एक्सिडेन्ट भएको थियो। 2 वर्षभन्दा बढी भइसकेको छ, अहिले चाहिँ उहाँ मृत्युसँग लडेर बसिरहनु भएको छ।
हजुर, हामीले युट्युबमा पनि त्यस्तै हामीले चाहिँ देख्यौँ र अहिले यथार्थ कुरो उहाँको श्रीमानको भनाइअनुसार यो कुरो यथार्थ रहेछ होइन।
देख्यौँ सबै नै।
गर्दाखेरि अब यस्तो नहुनु पर्ने थियो, अब अभाग्यवश उहाँलाई यस्तो भयो। अनि गर्दाखेरि अनलाइन टिभी नेपाललाई अब अहिलेसम्म तपाईँहरूको पहल अब जे होस् जारी छ र भविष्यमा उहाँलाई विशेष गरेर बाइक चलाउने चालकलाई चाहिँ तपाईँहरूको सहयोग अझै पनि उहाँलाई जरुरी म देख्छु।
हजुर, अहिले हामी सुनेका छौँ कि जसले यो घटना गराइदिनु भयो नि उहाँ चाहिँ अहिलेसम्म आउनु पनि भएको छैन। 15 लाख दिएपछि होइन, त्यसपछि उहाँ चाहिँ फरार हुनुभएको छ, सम्पर्कविहीनै हुनुभएको छ। यो बारे हजुरले थाहा पाउनु भएको छ?
म यो बारे चाहिँ मलाई एकदमै अघि उहाँको चेली तामाङजीको श्रीमानसँग चाहिँ मैले यो विस्तृत जानकारी लिँदाखेरि यो कुरो चाहिँ सोह्रै आना अन्याय छ यसमा। यो उहाँले 15 लाखको मान्छेको ज्यान कदापि यो होइन। गर्दाखेरि उहाँले यो जुन चाहिँ मोटरबाइक चलाउने व्यक्तिको नाम त तपाईहरुलाई के पो भन्नुभयो उहाँको नाम त? जे होस् उहाँलाई जसरी हुन्छ कानुनी प्रक्रियामा उहाँलाई ल्याउनै पर्छ। अनि उहाँलाई यो काम गराउनको लागि, यो कामलाई अगाडि बढाउनको लागि तपाईहरुको सहयोग उहाँलाई जरुरी छ। अब हामीहरूको पनि सहयोग उहाँलाई जारी नै रहनेछ, म त्यो नै भन्छु।
आन्टी हजुर के भन्नुहुन्छ यसबारे?
म चाहिँ के भन्नु चाहन्छु भने अब उहाँको स्वास्थ्य चाहिँ जारी नै होस्, राम्रो होस् भनेर म धेरै आशा गरिरहेको छु।
कस्तो छ दाइ अहिले दिदीको अवस्था पछिल्लो समयभन्दा?
पछिको भन्नाले नि अब पहिला सुरुको भन्दा चाहिँ अहिले अब औषधिको कुनै कमी पनि छैन। अनि सहयोगहरू जे होस् दिइरहनु भएको छ, आइरहनु भएको छ होइन। अनि जे होस् अहिले चाहिँ ऊ ठिकै छ। अब त्यही हो, अब सास फेर्न सक्दैन, हात खुट्टा केही चल्दैन, अहिले चाहिँ त्यति मात्रै हो। अब पहिलाको जस्तो चाहिँ उसलाई त्यति गाह्रो छैन। त्यही अब अहिले चाहिँ भयो भने त्यो खकारले अलिअलि कमसेकम त्यो निकाल्ने बेलामा चाहिँ गाह्रो हुन्छ, सक्सन गर्नलाई चाहिँ अलिअलि गाह्रो हुन्छ।
अहिले अलिकति सुधार आएको छ स्वास्थ्यमा चाहिँ।
हजुर, स्वास्थ्यमा चाहिँ अलिक सुधार आएको छ।
के भन्नुहुन्छ उहाँ अलिक बोल्दाखेरि? अब त अलिक सुधार पनि भएको छ होइन, पहिला त अलिक गएर बोलाउँछ भन्नुभएको थियो हजुरले हामीलाई, तपाईँ त्यसरी बोलाउनुहुन्छ कि के छ?
हजुर, अहिले पनि हजुर, अहिले पनि त्यसरी नै बोलाउँछ। अब आवाज चाहिँ त्यहीँ कान लगेर भन्यो भने अनि सुनिन्छ उसले भनेको चाहिँ।
छोरी आउनु भएको छ कि छैन मम्मीलाई भेट्न?
आएको थियो, शनिबार आएको थियो।
शनिबार आउँछ।
अच्छा, हजुर हजुर आएको थियो शनिबार आएर फेरि शनिबार नै गयो।
अहिले अस्ति गाउँ जानुभएको थियो हामी कुरा गर्दाखेरि होइन?
यहीँ नरेफाटमै छ छोरी पनि, छोरी सालीसँगै छ।
आमा र छोरीको संवाद त हुन्छ होला पक्कै पनि, के के कुरा हुन्छ अलिकति दर्शक
हजुर, त्यो चाहिँ अब छोरी आएको बेलामा चाहिँ म तलतिर जान्छु। अब यहाँ अलिक बस्न मन पनि लाग्दैन। अब उसले अब नङ पालिसहरू गरिदिने, ओठमा लिपस्टिकहरू हालिदिने गर्छ, अनि खानासाना खानिदिने गर्दाखेरि चाहिँ हजुर, अनि त्यसपछि म तलै जान्छु।
मम्मीलाई
तलबाट अनि ऊ गइहाल्छ भन्छ नि, माथि आउँछु बस्छु।
डक्टरले के भन्नुभएको छ अहिले? के उहाँको अब अलिकति रकम भयो भने चाहिँ स्वास्थ्यमा केही सुधार आउँछ कि के भन्नुभएको छ डक्टरले चाहिँ उहाँ?
हजुर, डक्टरले चाहिँ भन्नुभएको छ 16देखि 18 लाख आइसी लाग्छ भन्नुभएको छ। त्यही पनि अब हात खुट्टा चल्दैन, अनि सास चाहिँ फेर्नुसम्म चाहिँ हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले नि हुन्छ, मैले अब पहिल्यै भनेको थिएँ, मलाई यत्तिकै भए पनि सास मात्रै फेर्देखि पनि पुग्छ मैले भनेको थिएँ। अनि म हिजो पनि चौकी गएँ, आज पनि चौकी गएँ। 10 बजे म जहिले पनि चौकी जान्छु। हिजो र आज 2 दिन आएँ। अनि नयाँ सरहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ मलाई के भन्नु भन्दा ठिकै छ तिमी अझै मलाई आज चाहिँ 2-4 दिनमा आउनु भनेर फेरि फर्काउनु भयो उहाँहरूले मलाई। अनि मैले त्यो जुन उहाँहरूले हानेको फोटो खिच्न पाइन्छ कि पाइँदैन भन्दा उहाँहरूले पाइँदैनै भन्नुभयो। अहिले पनि उहाँहरूले फोटो खिच्न दिनु, अब जुन जो आयो भने म त्यसरी दिन मिल्दैन, फोटो खिच्न यसरी मिल्दैन भनेर अनि उहाँहरूले फाइल पल्टाउन नै ढिला गरिदिनु भयो। म हिजो पनि गएँ, अनि हिजो जाँदा उहाँहरूले कि को को हान्ने, कहाँको मान्छे के भनेर सबै चिना परिचय गर्दाखेरि अनि आज चाहिँ अनि ल ठिक छ, मैले फोन गरेको थिएँ। फोन गरेपछि उसले चाहिँ हान्ने मान्छे चाहिँ म त्यही हो, अब 2-3 लाखभन्दा म दिनु सक्दिनँ भनेर भन्नुभएको रहेछ। मलाई आज त्यहाँको दुई तारा सरले भन्नुभएको थियो, दुईवटा फुली लाउने सरले भन्नुभएको थियो, उहाँले फोन गर्नुभयो अरे भनेर भन्नुभयो। अनि त्यस्तो होइन अब, किनभने अलि सर सहयोग मलाई नै आएको छ होइन। अनि उहाँले कति सक्नुहुन्छ अब, किनभने 15 लाखले मात्रै होइन, कमसेकम उहाँले त सबै ए टु जेड हेरिदिन्छु भनेर है, बच्चा पढाउँछु भनेर कागज गर्नुभएको थियो।
हजुर
मलाई चाहिएन, मलाई त्यो मेरो गएको अहिले जुन त्यो 20 लाख रुपियाँ भयो, उहाँहरूलाई मैले जति दाजु सालोहरूलाई दाईहरूलाई तिर्नु छ पैसा, त्यो पनि उहाँहरूले नदियोस्, त्यो मेरो पैसा 20 लाख पनि नदियोस्, मलाई चाहिएन। तर अब मलाई आज सास आउनेसम्म गरिदिन्छु डक्टरले भनेपछि त्यो पैसा उहाँहरूले दियोस्, होइन भने उहाँले ठिक छ त्यो पनि दिनु मान्नु भने जति सहयोग आउँछ त्यतिले उपचार गरेर बस्ने हो, होइन भने उहाँहरू आएर दिउँसो एकचोटि आएर हेरिदिने, बिरामी कस्तो छ के छ भनेर एकचोटि आएर हेरिदियोस् भन्न चाहन्छु।
हजुर, जसले यो घटना गर्नुभयो उहाँ चाहिँ एकचोटि हस्पिटल पनि आउनुभएको छैन।
एकचोटि हस्पिटल आउनुभएकै छैन। जब मैले ट्रमा सारेदेखि अहिलेसम्म उहाँलाई थाहा छैन होला कि ट्रमाको गेट कस्तो छ भनेर पनि उहाँलाई थाहा छैन होला सायद।
यस्तो हो नि त, किनभने उहाँले त एउटा उहाँ त आफ्नै लाइनमै हिँडिरहनु भएको थियो होइन, लाइनमा हिँड्दा हिँड्दै आएर यसरी एक्सिडेन्ट गराइदिनु भएको हो। इभन उहाँसँग त लाइसेन्स पनि थिएन, अनि उहाँले त एउटा सजाय नै पाउनुपर्ने होइन र?
हजुर, सजाय पाउनु पनि अब सजाय अब हामीलाई अब ऊ बेलामा थाहा पनि भएन। अनि के अब भनौँ न, हाम्रो मेरो चाहिँ बोल्ने मान्छे ठाउँमा नभएर मात्रै हो। अब अहिले हजुरहरूले गर्दाखेरि उहाँहरू युकेदेखिबाट आउनुभयो। मलाई एउटा दाइले जापानबाट अलिअलि खर्च पठाउनु भएको छ, अलि नाम लिँदिनँ है उहाँहरू आएपछि भनेर भन्नुभएको छ। अनि त्यस्तै उहाँहरूको मायाले नै म बसिरहेको हो र उहाँलाई मैले त्यत्तिकै हेरिराखेको मात्रै हो, नत्र म तपाईँहरूबाट उहाँहरूबाट सहयोग नहुने भने यतिखेर चेली यो बेडमा हुँदैन थियो होला सायद।
के भन्नुभएको छ? उपचार चाहिँ यहीँ हुने हो कि त्यति पैसा खर्च गरेर बाहिर लगेर डक्टरहरू के छ त?
बाहिर लानु त सम्भव नै छैन, किनभने उसलाई अब पम्प दिइराख्नु पर्ने हुन्छ, सकिँदैन, भेन्टिलेसनबाट हुँदैन, भेन्टिलेसन अक्सिजन पनि चाहियो, अक्सिजन मिल्दैन। अनि डक्टरले चाहिँ डक्टर राजवीर झाले चाहिँ डक्टर इन्डियाबाट डक्टर यहीँ मगाउने हो, अनि बङ्गलादेशबाट या कहाँबाट ब्याट्री मगाएर चाहिँ डक्टर उताबाट मगाएर काम गर्नुपर्छ भनेर भन्नुभएको थियो।
उसो भए डक्टर बाहिरबाट आउनुपर्छ, ए लानु पर्दैन। दाईहरूले चाहिँ युकेदेखि सहयोग गर्नु भएको छ, युकेदेखि नेपालमा चाहिँ आउनु भएको छ, कामको साथसाथै चेलीजीलाई पनि केही सहयोग गरौँ, प्रत्यक्ष आफ्नो आँखाले नै हेरौँ भनेर उहाँहरू यति सहयोगी मन हुन्छ। नेपालीहरू साँच्चै नै मनकारी नै हुन्छ।
हजुर, हामी नेपालीको मन मलाई पनि त्यस्तै लाग्छ बहिनी होइन। गर्दाखेरि हामीले अब धेरै त सहयोग त गर्नु सकिएन, किन भन्दा समयको अलिकति अभावले गर्दाखेरि हामीले सङ्कलन धेरै गर्न सकिएन। तर र पनि हाम्रो मन जतै भए पनि नेपालीको मन हो। गर्दाखेरि यो कुरोमा जस हामी चाहिँ एकदमै जतै भए पनि तत्पर छौँ भनौँ न बहिनी।
यसो नि हजुर, सहयोग ठुलै गर्नु पर्दैन, 1 रुपियाँ 2 रुपियाँ गरे पनि त्यसले थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै होइन, सबैजना मिलेर त्यो पैसा कलेक्सन गऱ्यो भने पक्कै धेरै नै बन्न जान्छ। र तपाईँहरूले भनिदिनुहोस् न को कोले सहयोग गर्नुभएको छ। दिदी आउनुहोस् न।
विशेष गरेर सहयोगी हाम्रो मित्रहरूको चाहिँ नाम म के अरे पढ्न चाहन्छु। गर्दाखेरि जम्मा 10जना हुनुहुन्छ। हामी 10जना सबै युकेको थ्याटफोर्ड भन्ने ठाउँदेखि नै हामी जे होस् त्यहाँ नै बस्छौँ।
हजुर
एकचोटि सरर पढिदिनु पर्यो उहाँहरूको नाम होइन, अनि चाहिँ टोटल रकम भनिदिन्छु, अनि चाहिँ उहाँलाई म हस्तान्तरण गरिदिन्छु है बहिनी है।
हजुर दाइ, हस् हुन्छ।
भीममाया राई को तर्फबाट 40 पाउन्ड, चन्द्रकला राईको तर्फबाट 40 पाउन्ड, अनि चित्तरानी लिम्बू मेरो मिसेस भइहाल्यो 37 पाउन्ड छ, अनि पञ्चमती लिम्बू 30 पाउन्ड, अनि कल्पना लिम्बू 20 पाउन्ड, अनि मधु राई 30 पाउन्ड, आरती पुन 20 पाउन्ड, हुमा माङलाक 15 पाउन्ड, अनि चन्द्र आले 15 पाउन्ड, अनि चाहिँ लास्टमा छ मिरा राई 30 पाउन्ड।
हजुर
जम्मा हामीले युके पाउन्ड 237 पाउन्ड सङ्कलन गर्न सफल भयौँ। त्यो चाहिँ हामीले यहाँको एक्सचेन्ज रेटमा चाहिँ जम्मा गर्दा साट्दाखेरि चाहिँ 1.45को रेटमा साट्दाखेरि चाहिँ 40,165 रुपियाँ।
40,165
हजुर, हाम्रो 10जनाको परिवारबाट 40,165 रुपियाँ चाहिँ सङ्कलन भएर यो पैसा चाहिँ हाम्रो चेली तामाङ चेलीको चाहिँ उपचारको लागि उहाँको श्रीमानलाई हामी चाहिँ हस्तान्तरण गर्न चाहँदछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40,150 60 70 65मा 5 रुपियाँ। ल उहाँलाई यो पैसा चाहिँ हस्तान्तरण गरेँ।
समात्नु।
उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्दै यो पैसा चाहिँ उपचारको लागि हामीले चाहिँ हस्तान्तरण गर्न।
छिटो चाँडै राम्रो होस्, हामी सबैले आशा गरिराखेका छौँ।
हस्, धन्यवाद, धन्यवाद। हस्, ल भाइ, तपाईँ एकदमै पिर नगर्नुहोला।
दाइ के
उहाँहरू हाम्रो लागि चाहिँ एउटा मेरुदण्डको रूपमा उहाँहरूलाई हामीले चाहिँ लिनुपर्छ। अनलाइन टिभी नेपाललाई हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट उहाँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। उहाँहरूको सहयोग यदि उहाँहरू नहुने भए हामी सायद यो ठाउँमा आउनु नसक्ने नै थियौँ।
यसरी हामी कहाँबाट अगाडि आउनु
गर्दाखेरि हाम्रो तर्फबाट तपाईँहरूलाई एकदमै नमस्ते, अनलाइन टिभी नेपाललाई अनि धेरै धेरै धन्यवाद छ।
नमस्ते सबैले।
यसरी नै हाम्रो चाहिँ बसन्त ठकुरी अनि चेली तामाङजीलाई यसरी नै सहयोग जारी राख्नुहोला। अनि तपाईँहरूको साथमा हामी पनि अवश्य रहने नै छौँ। धन्यवाद छ तपाईँलाई।
दी हजुर केही
म त त्यही हो, बहिनीले सकेभर छिट्टो नै उसको स्वास्थ्य राम्रो होस्। हामी युकेबाट बसेको सबै बहिनीहरू दिदी बहिनी हामीले सबैले प्रार्थना गरिराखेका छौँ, त्यति नै हो बहिनी।
दाइ के भन्नुहुन्छ, उहाँहरू युकेदेखि आउनुभएको छ है, स्पेसल्ली चेलीजीकै लागि भनेर
हजुर, म त उहाँलाई धेरै धेरै धन्यवाद दिन सक्छु, योभन्दा त म केही पनि दिन सक्दिनँ, किनभने उहाँहरूले यति माया गरेर भनौँ न अब युट्युब हेरेर साह्रै दुःख लाग्यो भनेर उहाँहरूले यहाँ उहाँदेखि यहाँसम्म आउनु भनेको मेरो लागि भगवान् आए जस्तै हो। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकलाई?
दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई जापानबाट सहयोग रकम आउनुभएको थियो, अनि उहाँहरूले चाहिँ ल मिडिया आएपछि चाहिँ भनिदिनुहोस् है भनेर खबर गर्नुभएको थियो होइन। उहाँहरूको नाम चाहिँ चेली बचाउ अभियानबाट उहाँले लेखेर पठाउनु भएको थियो। राजकुमार श्रेष्ठ 5 नेपाली हो यो चाहिँ होइन, राजकुमार जापानबाट राजकुमार श्रेष्ठ, हजुरले नै पढिदिनु हो कि?
राजकुमार श्रेष्ठजीले चाहिँ 5000 रुपियाँ पठाउनु भएको छ है। त्यस्तै गरेर धनबहादुर श्रेष्ठजीले नि 5000 पठाउनु भएको छ। टिका श्रेष्ठजीले नि 5000 पठाउनु भएको छ। शारदा श्रेष्ठले 2000 रुपियाँ पठाउनु भएको छ। भक्त बहादुर श्रेष्ठले पनि 2000 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरेर अम्बर गुरुङजीले पनि 5000 रुपियाँ पठाउनु भएको छ, पोखरादेखि पठाउनु भएको छ उहाँले चाहिँ। रामबहादुर राणाजीले पनि 5000 पठाउनु भएको छ बागलुङदेखि, जापान बस्नुहुन्छ, घर चाहिँ बागलुङ रहेछ। त्यस्तै गरेर विजय भण्डारीजीले पनि 5000 पठाउनु भएको छ झापा, उहाँको घर पनि झापा। अनि माधव आले मगरजीले पनि 5000 पठाउनु भएको छ उदयपुरदेखि। त्यस्तै प्रभात पूर्ण मगरजीले पनि 5000 बुटोलदेखि पठाउनु भएको छ। टोटल पैसा चाहिँ जम्मा गरेर ए अर्को पनि रहेछ।
44।
त्यस्तै गरेर रामेश्वर पाठकजीले पनि 2000 पठाउनु भएको छ काठमाडौँदेखि। 46,000 जम्मा भएको छ टोटल गरेर चाहिँ। उहाँ चाहिँ काठमाडौँ लेख्नु भएको छ रामेश्वर पाठक।
उहाँले चाहिँ घर चाहिँ काठमाडौँ हो। अहिले उहाँहरू सबै अहिले जापानै हुनुहुन्छ। राजकुमार सरले अनि टिका सरले चाहिँ मलाई इमोमा नम्बर सेभ भएको हुनाले उहाँहरूले मलाई फोन गर्नुभएको थियो, यो चाहिँ प्लिज भनिदिनु ल, हामीले तिम्रो लागि गरेको हो, अनि फेरि साथीभाइहरूले अब नराम्रो सोचिन्छ भनेर भन्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यस्तै गरेर त्यता अब 11जनाले 46,000 र युकेदेखि चाहिँ 10जना मिलेर चाहिँ 40,170 रुपियाँ जति भयो अहिले चाहिँ होइन आएको छ। दाइ कस्तो लाग्छ हेर्नु न, यति बाहिर नेपालीहरू चाहिँ बाहिर विदेशमा पनि काम गरिरहनु भएको छ होइन, तर नेपालमा केही हुने बित्तिकै कसैलाई केही पर्ने बित्तिकै धेरै सहयोग आउने गर्छ, एक मुष्ट बनेर सहयोग गर्नुहुन्छ है, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो बहिनी फेरि पनि यो पहिला नम्बर कुरो मलाई देश विदेशमा रहनुभएका हाम्रो नेपाली के अरे दाजुभाइहरूको तर्फबाट यसरी उहाँ हाम्रो चेली तामाङ अनि उहाँ हाम्रो अशोक के अरे ठकुरीजीको चाहिँ सहयोग यसरी जुटिरहँदा मलाई चाहिँ एकदमै साह्रो खुसी लाग्यो। अनि उहाँहरूको सहयोगको लागि हाम्रो तर्फबाट एकदमै ताली अनि धेरै धेरै धन्यवाद छ। अनि आशा गरौँ यसरी नै हाम्रो नेपाली मन पक्कै नेपाली मन जस्तो हुनु पर्यो। जतै रहे पनि हामी नेपाली हो, हामीमा एकमा कसैलाई पर्दाखेरि यस्तो सहयोग चाहिँ हामीले गर्नु पनि पर्छ र हामी नेपालीको नाताले हामी सहयोग जरुरी पनि छ। म त्यही नै भन्न चाहन्छु बहिनी।
धन्यवाद छ दाइ, युकेदेखि आएर अनलाइन टिभी नेपाललाई नै तपाईँले सम्पर्क गरेर यसरी सहयोग गर्नुभयो, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ।
हस्, मुरी मुरी धन्यवाद छ है।
हस् हस् बहिनी, हस् धन्यवाद। जति पनि के अरे अनलाइन टिभी नेपाल हेरेर बस्नुभएकाहरूलाई जे होस् यो हाम्रो नेपालीको सहयोग, नेपाली मन यसरी नै सहयोग जुटाइरहनुहोला भन्दै अनलाइन टिभी नेपाललाई फेरि पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। तपाईँहरूको यसरी नै सहयोग जुटिरहोस्, हाम्रो सबैको तर्फबाट तपाईँहरूलाई धन्यवाद छ। नमस्ते। हजुर, नमस्ते। हस्।
पैसा अलिक देखेन।
हामी।
धन्यवाद बहिनी। तपाईँहरूको सम्पर्कमा हामी रहनेछौँ। फेरि पनि अरू साथीहरू आयो भने हामी तपाईँहरूलाई सम्पर्क गर्छौँ। एकदमै तपाईँहरूको चाहिँ मुख्य हजुरहरूले तपाईँहरू मेरुदण्ड तपाईँहरू नै हुनुहुन्छ। यो कुरोमा चाहिँ